एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले चैत 5 देखि 26 गतेसम्म आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। एकीकृत माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा आइतबार बसेको मोर्चाको बैठकले दोस्रो चरणका आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। मोर्चाले नाकाबन्दी, घेराउदेखि आम हडतालसम्मका कार्यक्रमहरू घोषणा गरेको छ। 30 दलीय मोर्चाले चैत 5 गते सबै जिल्लाहरूमा तयारी बैठक बस्ने, चैत 8 गते महिला हिंसा र महँगी विरुद्ध प्रदर्शन गर्ने र चैत 11 गते प्रधानमन्त्री र मन्त्रीहरूको कार्यक्रम बहिष्कार तथा कालो झण्डा देखाउने कार्यक्रम तय गरेको छ। यसै चैत 16 गते देशभरि लाठी जुलुस प्रदर्शन गर्ने, 18 गते देशभरिका जिल्ला प्रशासन कार्यालय घेराउ तथा 19 गते आम हडताल गर्ने कार्यक्रम राखेको छ। चैत 20 देखि 23 गतेसम्म सरकारी कार्यालय बन्द गर्ने, कर उठाउन नदिने कार्यक्रम छ। यसै चैत 24 देखि 26 गतेसम्म आम हडताल गर्ने कार्यक्रम तय गरिएको छ। सत्तारूढ दलहरू सहमतिका लागि गम्भीर नदेखिएकाले आफूहरू आन्दोलनमा जान बाध्य भएको 30 दलीय मोर्चाका संयोजक एवं एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले बताउनुभयो। शनिबारको वार्तामा सत्तापक्षले कार्तिक 16 गतेको 9 बुँदे प्रस्तावमा सहमति जनाउन दबाव दिएपछि थप आन्दोलन घोषणा गरिएको प्रचण्डको भनाइ छ।
यहाँ 30 दलीय मोर्चाबाट पारित भएको प्रेस वक्तव्य र आन्दोलनको कार्यक्रमबारे जानकारी गराउँछु। प्रेस वक्तव्य। नेपाली कंग्रेस र नेकपा एमाले लगायतका सत्तारूढ पार्टीहरूले जनआन्दोलन एवं ऐतिहासिक सम्झौताका निर्देशनलाई अवज्ञा गर्दै संविधान सभामा बलजफ्ती बहुमतीय प्रक्रिया सुरु गरेपछि 30 दलीय गठबन्धनले सहमतिका आधारमा ऐतिहासिक सम्झौताहरू अनुरूप संविधान निर्माणका लागि आन्दोलनमा जानु परेको तथ्य सर्वविदितै छ। यस क्रममा पहिलो चरणको आन्दोलनको कार्यक्रमको बीचमा प्रधानमन्त्रीले वार्ता एवं सहमतिका लागि गर्नुभएको पटक पटकको आह्वान, नागरिक समाजको आग्रह र संविधान सभामा बहुमतीय प्रक्रियाको स्थगनको पृष्ठभूमिमा हामीले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणालाई स्थगित गरेर अनौपचारिक एवं औपचारिक वार्तामा बस्यौं। 30 दलीय गठबन्धनले वार्तामा निश्चित समय सीमाभित्र छिटै संविधान घोषणा गर्ने गरी सहमति जुटाउन आफ्नो तर्फबाट सम्पूर्ण प्रयत्न गर्यो। तर 30 दल र सत्तारूढ प्रमुख दुई पार्टीहरूका बीचमा हिजो भएको पछिल्लो वार्तामा नेकपा एमाले र नेपाली कंग्रेसले आफ्नो कार्तिक 17 गतेको 9 बुँदे प्रस्ताव नै मान्न जोड गरेर वार्तालाई असफल बनाउने काम गर्यो। यसबाट सत्तारूढ पार्टीहरू अझै पनि सहमति र ऐतिहासिक सम्झौताहरूका आधारमा संविधान निर्माणका विरुद्ध रहेको स्पष्ट देखियो। तसर्थ यति बेला हाम्रा लागि सहमतिका आधारमा संविधान निर्माण गर्ने घोषित उद्देश्यलाई केन्द्रमा राखी आन्दोलनको अर्को चरणको कार्यक्रम घोषणा गर्नु एउटा बाध्यता र आवश्यकता दुवै बन्न गएको छ। त्यसैले हामीले निम्न अनुसार सङ्घर्षका कार्यक्रम घोषणा गरेका छौँ। हामी परिवर्तन, शान्ति, समानुपातिक समावेशीकरण, अधिकार र पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधानका पक्षधर सबै उत्पीडित वर्ग, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्ग, मुस्लिम, पिछडिएको क्षेत्र र सम्पूर्ण उत्पीडित जनसमुदायलाई आन्दोलनलाई निर्णायक ढङ्गले सफल पार्न र नेपाली जनताले हालसम्म गरेका सम्पूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त ऐतिहासिक उपलब्धिहरूलाई संस्थागत गर्ने गरी सहमतिमा संविधान निर्माण गरी छाड्न हार्दिक अपील गर्दछौँ। देशको वर्तमान चुनौतीपूर्ण संक्रमणकालीन अवस्थालाई गम्भीरतापूर्वक ध्यान दिई सहमतिका निम्ति तयार हुन पनि सत्तारूढ पार्टीहरूलाई पुनः जोरदार आह्वान गर्दछौँ। अन्यथा आन्दोलनबाट उत्पन्न हुने कुनै पनि परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनेछ भनेर हाम्रो यो प्रेस वक्तव्यमा छ।
अब आन्दोलनका कार्यक्रम चैत्र 5 गते सबै जिल्लामा 30 दलीय गठबन्धनको आन्दोलन तयारी बैठक गर्ने। चैत्र 8 गते सबै जिल्लामा सहमतिमा संविधान निर्माणमा जोड दिँदै महिलामाथिको हिंसा, महँगी, कालोबजारी, लोडसेडिङ तथा भ्रष्टाचार लगायतको विषयमा विरोध प्रदर्शन गर्ने। चैत्र 11 देखि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूलाई सार्वजनिक कार्यक्रममा कालो झण्डा प्रदर्शन गर्ने, कार्यक्रम बहिष्कार गर्ने र अवरोध गर्ने। चैत्र 15 गते सबै जिल्ला सदरमुकामहरूमा लाठी जुलुस गर्ने। चैत्र 16 देखि 18 गतेसम्म जिल्ला प्रशासन कार्यालय लगायत सरकारी कार्यालय घेराउ गर्ने। चैत्र 18 गते बेलुकी मसाल जुलुस गर्ने। चैत्र 19 गते देशव्यापी आम हडताल। 20 गतेदेखि 23 गतेसम्म सरकारी कार्यालय बन्द गर्ने, नाकाबन्दी गर्ने, राजस्व कर असुली रोक्का गर्ने र 23 गते नै साँझमा मसाल जुलुस गर्ने। चैत्र 24 देखि 26 गतेसम्म 3 दिनको लागि देशव्यापी आम हडताल गर्ने। जिल्लामा जनसभा लगायतका जनपरिचालन कार्यक्रम स्थानीय विशेषतामा बनाउन सकिने भनेर चैत्र 26 गतेसम्मको कार्यक्रमको घोषणा गरिएको छ। सरकारले परिस्थितिको गम्भीरतालाई बुझेर यो बहुमतीय प्रक्रिया खारेज गरी सहमतिबाट संविधान बनाउने प्रक्रियामा आउनेछ भन्ने हामी आशा गर्छौँ।
सरकारले आफ्ना मागप्रति बेवास्ता गरेको भन्दै माओवादी अध्यक्ष प्रचण्डले विपक्षी मोर्चा वार्ताको ढोका खुल्ला राखेर आन्दोलनमा जाने बताउनु भएको छ। प्रधानमन्त्री सुशील कोइरालासँग आइतबार बिहान भएको भेटवार्तामा प्रचण्डले आफूहरू वार्ताका लागि लचिलो हुँदा पनि सरकारले सुनवाई नगरेकाले आन्दोलनमा जान बाध्य भएको बताउनुभयो। सरकार विगतमा भएका शान्ति सम्झौता लगायतका सहमतिहरूलाई बेवास्ता गर्दै अघि बढ्न खोजेको भन्दै प्रचण्डले आफूहरू सहमतिमा संविधान जारी गर्नुपर्ने अडानमा रहेको स्पष्ट पार्नुभयो। भेटमा प्रधानमन्त्री कोइरालाले वार्ता र संवादबाटै समस्याको समाधान खोज्न विपक्षी मोर्चालाई आग्रह गरेको भेटपछि कंग्रेस प्रवक्ता दिलेन्द्र प्रसाद बडुले बताउनुभयो। प्रधानमन्त्री र प्रचण्ड बीचको भेट सकारात्मक भएको भन्दै प्रवक्ता बडुले समस्याको समाधान वार्ताबाटै निस्कनेमा प्रधानमन्त्री विश्वस्त रहेको दावी गर्नुभयो। प्रमुख चार दलबीच हिजोको वार्ता भाँडिएपछि विपक्षी मोर्चाको तर्फबाट प्रचण्ड र सरकारको तर्फबाट प्रधानमन्त्रीलाई सहमति खोज्ने जिम्मा दिइएको थियो। लामो समय छलफलमा बसे पनि दलहरूबीच सहमति नजुट्दा सत्तापक्ष र प्रतिपक्षी आरोप प्रत्यारोपमा उत्रिएका छन्। कंग्रेस र एमालेका नेताले विपक्षी दल सहमतिका लागि तयार नभएका कारण सहमति नभएको आरोप लगाउने गरेका छन् भने विपक्षी मोर्चाका नेताले सत्तारूढ दलले पुरानै 9 बुँदे प्रस्तावमा आउन दबाब दिएकाले कुरा मिल्न नसकेको बताउँदै आएका छन्। चैत 28 गते बागलुङ क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनका लागि जिल्लाका प्रमुख राजनैतिक दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। बागलुङमा क्रियाशील राजनैतिक दलहरूले आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालय पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गराएका हुन्। नेपाली कंग्रेसका तर्फबाट स्वर्गीय सभासद हरिबहादुर खड्काकी पत्नी चम्पादेवी खड्का, नेकपा एमालेको तर्फबाट वैकल्पिक केन्द्रीय सदस्य मुना केसी, एकीकृत माओवादीको तर्फबाट जिल्ला प्रचार विभाग प्रमुख कृष्ण केसी र राष्ट्रिय जनमोर्चाबाट नेत्र बहादुर बुढाथोकीको मनोनयन दर्ता भएको छ। यस्तै राप्रपा र राप्रपा नेपालबाट संयुक्त रूपमा नवीन चन्द्र शेरबुजा, संघीय समाजवादीबाट रेशम बहादुर थापा, परिवार दलबाट बाबुराम शर्मा, नेकपा मालेबाट कुल बहादुर किसानको मनोनयन परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। दलहरूले मनोनयन दर्ता गराउने क्रममा बजारमा दलबल सहित नारा जुलुस र बाजा गाजासँगै मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। तीस दलीय मोर्चाले साझा उम्मेद्वार बनाएका माओवादी प्रवक्ता दीनानाथ शर्माले अस्वस्थताको कारण उम्मेदवारी फिर्ता लिएपछि माओवादीले कृष्ण केसीलाई उम्मेद्वार बनाएको हो। कंग्रेसले उम्मेद्वारको लागि जिल्लाबाट 11 जनाको नाम सिफारिस गरी केन्द्रमा पठाए पनि केन्द्रले सिफारिसमा नरहे चम्पादेवी खड्कालाई टिकट दिएको थियो। गत निर्वाचनमा 47,000 मतदाता निर्वाचनमा सहभागी भएकोमा यसपटक त्यो संख्या बढेर 52,202 जनाले मतदान गर्ने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यसपटक भने विद्युतीय मेसिनबाट मतदान गर्न लागि छ।
12 वर्षअघि काठमाडौँको रानीबारीमा भएको हत्याकाण्डमा संलग्न दुईजना अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। 2059 असार 31 गते बिहान रानीबारीमा हत्या गरिएका इन्जिनियर हेमन्त श्रेष्ठ र उनकी पत्नी अञ्जलीको हत्यामा संलग्न भएको अभियोगमा दोलखाका मनराज गुरुङ र रामेछापका प्रमेश चौहानलाई प्रहरीले आज सार्वजनिक गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार 2 लाख रुपैयाँ सुपारी लिएर गुरुङ र चौहान वैदेशिक रोजगार व्यवसायी रिता खड्काको हत्या गर्न गएका थिए। खड्का टोयलेटमा लुकेर बचेको बताइएको घटनामा श्रेष्ठ दम्पतिको खुकुरी प्रहार गरी हत्या गरिएको थियो। खुकुरी प्रहारबाट घाइते भएकी नाबालिका छोरी आज्ञाश्री भने उपचारपछि ठिक भएकी थिइन्। घटनाको मुख्य योजनाकार भने अझै पक्राउ पर्न नसकेकाले घटनाको थप अनुसन्धान भइरहेको सीआईबीले जानकारी दिएको छ। घटनाको छानबिन तथा अभियुक्तको खोजीका लागि प्रहरीले पटक पटक कार्यदल बनाए पनि अभियुक्त पक्राउ परेका थिएनन्। आइतबार मार्च 15 तारिक अर्थात् विश्व उपभोक्ता अधिकार दिवस स्वच्छ खाद्यान्नको अधिकार भन्ने नाराका साथ मनाइएको छ। उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले दिवसका अवसरमा गोष्ठी, अन्तर्क्रिया तथा चेतनामूलक कार्यक्रम गरेका छन्। हरेक वर्ष मार्च 15 तारिकमा यो दिवस मनाइने गरिन्छ। सन् 1962 मार्च 15मा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गर्नुभएको सम्झनामा यो दिवस मनाइने गरिएको छ। पछि सन् 1985मा संयुक्त राष्ट्रसंघको साधारण सभाबाट पनि केही बुँदा थपेर 8 अधिकार समेटिएको अनुबन्ध पारित गरिएको थियो। दिवसको अवसरमा उपभोक्ता हित संरक्षण मञ्चले पनि आज काठमाडौँमा कार्यक्रम गरेका छन्। विभिन्न संघ संस्थाले पानी, खाद्य, स्वच्छता र उपभोक्ता अधिकार विषयमा कार्यक्रम गरेका छन्। रिपोर्टको
Hot News Express.
राजधानीमा अहिले करिब 50 लाख जनसंख्या रहेको अनुमान छ। यो जनसंख्याले विसर्जन गर्ने फोहोरका कारण राजधानी शहर प्रदूषण युक्त बनिरहेको छ। फोहोरले राजधानी दूषित भएको मात्र होइन, यहाँ फोहोरको डुङ्गुरमा घिनलाग्दो राजनीति समेत हुने गर्दछ।
Hot News Express.
3 दिनदेखि राजधानीको फोहोर उठ्न सकेको छैन। सार्वजनिक बाटो, चोक र सडकमा थुप्रिएको फोहोरका कारण जताततै दुर्गन्ध फैलिएको छ। फोहोर फालिँदै आएको नुवाकोटको सिसडोलमा निजी क्षेत्रले सञ्चालनमा ल्याएको फोहोर बोक्ने गाडीले एउटा बच्चाको मृत्यु भएपछि फोहोर उठ्न नसकेको हो। सिसडोलवासीले महानगरका केही गाडी समेत जलाइदिए। त्यसपछि महानगरका फोहोर व्यवस्थापनमा खट्ने कर्मचारी आफ्नो ज्यानको सुरक्षाको माग गर्दै आन्दोलनमा होमिएका छन्।
27 गते 10 बजे करिब बिहान 10 बजे करिब 4 वर्षको बालकको सिस्टोल क्षेत्रमा निजी क्षेत्रको ट्रकले ठक्कर दिएर बालकको मृत्यु चाहिँ भएको छ। फोहोर बोकेको ट्रकले प्राइभेट क्षेत्रको ट्रक, महानगरपालिकाको ट्रक पनि त्यो होइन, निजी क्षेत्रको ट्रकले ठक्कर दिएर जो बालकको मृत्यु भएको छ त्यो केसलाई लिएर काठमाडौँ महानगर करिब 1 किलोमिटर टाढा रहेको काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्ने साइट अफिसमा रहेको डोजरमाथि, स्काभेटरमाथि, ट्रकमाथि दुईटा डोजर, दुईटा स्काभेटर र एउटा ट्रकमा आगजनी गर्ने काम भएको छ स्थानीयवासीबाट। र त्यही इस्युलाई लिएर अब हामीले काम कसरी गर्ने?
महानगरपालिकाका कर्मचारीहरूको आवाजलाई विभिन्न 11वटा ट्रेड युनियनहरूले बुलन्द पारेका छन्। त्यसैगरी नुवाकोट सिस्टोलका स्थानीयको आवाजलाई पनि त्यहाँका स्थानीय राजनीतिक दलका नेताहरूले राजनीति गर्ने आधार बनाएका छन्। तर राजधानीवासी भने मुखमा मास्क लगाएर हिडडुल गर्न बाध्य भएका छन्।
के छ भनेदेखि नगरपालिकाले यो फोहोर नउठाउँदाखेरि हामीलाई अब यहाँ बस कुर्नै पर्छ होइन। अब कुनै बेला बस अब लामो समयसम्म आउँदैन, अनि बस कुर्दाखेरि त्यो गनाएर धेरै गाह्रो भइरहेको छ। नगरपालिकाले अब त्यो विभिन्न बहाना बनाएर त्यो बस्नुभन्दा नि अब यो सकेसम्म अलिक चाँडो उठाएर अब दिनदिनै अब यो फोहोर थुप्रिन्छ, बढी बढी हुन्छ होइन, अनि त्यस कारणले अलिक छिटो उठाउँदाखेरि राम्रो हुन्छ भन्ने लागेको छ।
महानगरपालिकाका विभिन्न 11वटा ट्रेड युनियनहरूले कर्मचारीको सुरक्षाको प्रत्याभूति नहुन्जेल काममा फर्कन नसक्ने भन्दै फोहोर उठाउन दिएका छैनन्। यद्यपि राजधानीको फोहोर व्यवस्थापन गर्दै आएको महानगरपालिका अन्तर्गत वातावरण व्यवस्थापन विभागका उपनिर्देशक ज्ञानेन्द्र कार्कीले भने सोमबारदेखि नै फोहोर उठाउन सुरु गर्ने बताएका छन्।
अब यहाँ काठमाडौँको फोहोर हामी व्यवस्थापन गर्ने, हाम्रो जनजनमाथि चाहिँ त्यहाँको स्थानीयवासीबाट आक्रमण हुने भएपछि यहाँको विभिन्न संस्था हाम्रो यहाँ काठमाडौँ महानगरपालिकामा भएका ट्रेड युनियनका साथीहरूले अब हाम्रो जीवधनको सुरक्षा अब नभएसम्म र हाम्रो स्रोत साधनमाथि चाहिँ भएको सम्पत्तिको मा गर्ने व्यक्तिहरूलाई कारवाही नभएसम्म र त्यसको क्षतिपूर्ति चाहिँ नपाएसम्म अब हामी पनि फोहोरको काममा अगाडि बढ्दैनौँ भन्ने जुन माग राख्नु भएको छ, त्यो मागको सवालमा आज अहिलेसम्म अब हामीले आज त्यो सम्बोधन गर्ने कुरो भएको छ। सरकारले यो यसमा धेरै कुरा चाहिँ अगाडि बढाइसकेको छ, उहाँहरूको मागमा लाग्छ आज भोलिदेखि नै फोहोर उठ्न सुरु हुन्छ।
उपनिर्देशक कार्कीले निजी क्षेत्रको फोहोर बोक्ने ट्रकले किचेर बालक रिजन बलामीको निधन हुने तर सजाय भने महानगरपालिकाले पाउने अवस्था दुखद भएको बताउँछन्। अहिले राजधानीको अधिकांश स्थानहरूमा थुप्रिएको फोहोरका कारण सहरको सौन्दर्य नै धरापमा परेको छ। यसले पर्यटन उद्योगमा पनि नराम्रो धक्का लाग्नेतर्फ व्यवसायीहरू चिन्तित छन्। गर्मी मौसममा थुप्रिएको फोहोरले राजधानीको वातावरण बिगार्ने मात्र होइन, कुनै ठुलै महामारी फैलिने त्रासले सताउन थालेको छ महानगरवासीलाई। तसर्थ यो समस्याको समाधानका लागि यथाशीघ्र काम अघि बढाउन सम्बन्धित निकाय गम्भीर हुन राजधानीवासीले आग्रह गरेका छन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
विकसित मुलुकहरूले हरेक नागरिकको स्वास्थ्य बीमा गरेका हुन्छन्। कुनै रोग लागे उपचारका लागि राज्यले जति पनि खर्च गर्न सक्छ, तर हाम्रो देशमा त्यस्तो व्यवस्था गरिएको छैन। त्यसैले धेरैजसो नेपालीहरूलाई गम्भीर प्रकृतिका रोग लागेपछि प्राणत्याग बाहेक अर्को विकल्प नै छैन। दाङ हाँसीपुरका सिन्चाली परिवार पनि अहिले यही नियतिबाट गुज्रिरहेको छ।
Hot News Express.
भर्खरै उमेरले 21 महिना छोएका समीर सिन्जाली अहिले आमा हिमाको काखमा रमाउँदैछन्। तोते बोलीमा उनी आमासँग कुरा गर्छन्, रमाउँछन्। तर यी अबोधलाई के थाहा उनी मृत्युसँग सङ्घर्ष गर्दैछन् भनेर। मुटुमा 3वटा प्वाल परेका समीरको गङ्गालाल हृदय रोग केन्द्र काठमाडौँमा उपचार चलिरहेको छ। समीरका दाजु बसन्त अहिले काठमाडौँको ग्रान्डी इन्टरनेसनल अस्पतालको आइसियुमा छन्। जिब्रोमा लिम्फोन्जिया जियोमा भएपछि बसन्तको जिब्रो अस्वाभाविक रूपमा फैलिएको छ। त्यही जिब्रोको उपचारको लागि बसन्तलाई गएको हप्तादेखि ग्रान्डी अस्पतालको बेड नम्बर 806 मा राखिएको हो। आमा हिमाका अनुसार जन्मिँदै बसन्तको जिब्रो सामान्यभन्दा ठुलो थियो र एक वर्ष अघिदेखि अस्वाभाविक रूपमा बढ्न थालेको हो।
ऊ त त्यो जिब्रा निक्लिएको बच्चा अनि बचपनदेखि चाहिँ जन्मिने बेला हाम्रोभन्दा अलिकति मोटर अलिकति बाहिर थियो नि जिब्रा, अनि त्यस्तो भएपछि एक्कासी बाहिर आउनु लाग्यो, एक वर्ष जति भयो।
यता सबैभन्दा सानो छोरो समीरको हालत उस्तै छ। जन्मिएको 5 महिनामै अनुहार कालो निलो हुने र धेरै ज्वरो आउन थालेपछि सदरमुकाम घोराहीमा जचाउँदा उनको मुटुमा 3वटा प्वाल परेको पत्ता लागेको थियो। परिवारसँग भएको जायजेठा र समीरको ठुलो मामा अमर बहादुर बुढाको सहयोगमा एक वर्ष अगाडि शल्यक्रिया गरिए पनि उनको मुटुमा 2वटा प्वाल अझै जस्ताको तस्तै छ।
यो सानो बाबुको ऊ जन्मिने बेला त एकदम राम्रो ठिकै थियो, अनि 3 महिनापछि एकदम रङ फेर्ने, हरियो निलो कालो यस्तै रङ फेरिरहने। अनि के भयो भने त्यस्तै गाउँमा देखाएँ, गाउँमा देखाउँदाखेरि गाउँकोले भएन, ज्वरो आएर गाउँकोले भएन, नभएपछि घोराइ ल्याउँदाखेरि घोराइकोले ती तिनवटा प्वाल भएको यहाँ किन ल्याएछस् मलाई देखाउन भनेर अस्पतालले भनेपछि अनि अब के गर्ने दाइ भनेपछि अब अब नेपालगञ्ज लैजा भन्नुभयो, नेपालगञ्ज लगेपछि हामीले देखाएनौँ नेपालगञ्ज। घरमा अर्को त्यो जिब्रा निक्लेको बच्चा बिमारी भयो, त्यो जिब्रा निक्लेको बच्चा बिमारी भएपछि हामीले त्यहाँ नदेखाएर अब उताबाट आमाले ल यहाँ पनि यस्तो भयो छिटो ल्याउन आइज भन्नुभयो मेरो आमाले। त्यहाँ आमाले त्यो भनेपछि फर्केर हामी उहीँ गयौँ।
यसरी जन्मिएको 3 सन्तानमध्ये 2 सन्तानमा गम्भीर प्रकृतिको रोग देखिएपछि दाङ हाँसीपुरका सिन्जाली परिवार यति बेला ठूलो पीडामा छ। श्रीमान गुमान सिंह सिन्जालीले मजदुरी गरेर जेनतेन परिवारको गर्जो टार्ने गर्दथे, तर दुई सन्तानलाई लागेको गम्भीर प्रकृतिको रोगको उपचार गर्न सिन्जाली परिवारको आर्थिक हैसियत छैन। त्यसैले यो परिवार अहिले सन्तानको जीवन जोगाउन सहयोगको याचना गरिरहेको छ।
म झोलै बोकेर भान्जाहरूको उपचारको लागि म अभियानकै रूपमा चाहिँ हिँडिरहेको छु। मलाई जसले अभियानको रूपमा बुझुन् या तपाईँको भान्जाहरूको उपचारको निम्ति चाहिँ बुझुन्, होइन, मैले जे भए पनि भान्जाहरूको निम्ति चाहिँ गरिराखेको छु।
मामा अमर बहादुरका अनुसार अहिले अलिअलि जुटिरहेको रकमबाट हाल दुई नवबालकहरूको उपचार चलिरहेको छ। उपचारमा धेरै खर्च लाग्ने भएकोले रकम अपुग हुने उनको भनाइ छ। हालसम्म आदिवासी जनजाति युवा महासंघ हङकङबाट 11.5 लाख र मगर संघ कोरियाबाट 1 लाख सहयोग जुटिसकेको छ। थप सहयोगको लागि नेपालमा नेपाल आदिवासी जनजाति युवा महासंघले पहल जारी राखेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
नेपालमा कम्युनिस्टहरूको उदय र टुटफुटको इतिहास करिब हाराहारीमै रहेको छ। कम्युनिस्ट पार्टीको स्थापना लगत्तै टुटफुट र विभाजनको अखण्ड श्रृङ्खला सुरु भएको इतिहास छ र हालसम्म यसले निरन्तरता पाइरहेको छ। तर बेला बेला कम्युनिस्ट एकताको विषयले पनि स्थान पाउने गर्दछ।
Hot News Express.
विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा रहेको बेला नेपालमा वैकल्पिक शक्तिको रूपमा उदाएको नेकपा माओवादी कालान्तरमा विभिन्न खेमाहरूमा विभाजित हुन पुग्यो। माओवादीका तिनै नेताहरूले यतिखेर विभिन्न खेमाहरूको नेतृत्व गरिरहेका छन्। विशेषतः 10 वर्षे सशस्त्र जनयुद्धबाट उदाएको नेकपा माओवादी वैकल्पिक शक्तिको रूपमा उदाएको थियो। तर नेकपा माओवादीले पनि कम्युनिस्ट फुटको इतिहासलाई निरन्तरता दिएपछि कम्युनिस्ट आस्थाका जनता माओबिनाका चल्लाझै भएका छन्। तर यतिखेर चर्चामा रहेको क्रान्तिकारी कम्युनिस्टहरूको एकताले कम्युनिस्ट पक्षधर जनतामा केही आशा पलाएको छ। 10 वर्षसँगै जनयुद्ध गरेकाहरू 2 वर्ष 9 महिना अगाडि एकीकृत माओवादी र नेकपा माओवादीको नाममा विभाजित भएका थिए। एकीकृत माओवादीको नेतृत्व प्रचण्डले गरिरहेका छन् भने नेकपा माओवादीको नेतृत्व मोहन वैद्य किरणले गरिरहेका छन्। शक्तिमा हुँदा विभाजित माओवादी त्यसपछि कमजोर बन्दै गयो, तर उनीहरू फेरि यतिखेर एकताको छलफलमा जुटेका छन्। केही महिना यता एकताको पहलमा जुटेका दुई माओवादीले आइतबारबाट एकता प्रक्रियाको औपचारिक सुरुवात गरेका छन्। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड निवास लाजिमपाटमा सम्पन्न दुई माओवादीको बैठकले एकता प्रक्रियाको सुरुवात गरेको छ।
पार्टी एकताको पहलको लागि सैद्धान्तिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक सबै पक्षमा व्यवस्थित पहल सुरु गर्ने, त्यसको निमित्त हामी मात्रै होइन, अरू माओवादीहरू र क्रान्तिकारी शक्तिहरूलाई सबैलाई सहयोगको निमित्त अपिल गर्ने, एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्ने भन्ने एउटा साझा निर्णय जस्तो भयो। अझै नै केही त्यो होइन, त्यो अगाडि बढ्ने भन्ने निर्णय। दोस्रो चाहिँ अब यो बाहिर जुन प्रतिगमन हाबी हुँदै गएको छ र क्रान्तिका उपलब्धिहरू गुम्दै गइरहेका छन्, यसका पक्षमा हामी एक हुनुको निमित्त सङ्घर्षमा साझा पहल गर्न सुरुवात गर्ने। खास गरेर माओवादीहरूको विषय भनेको टिआरसीसँग सम्बन्धित विषय र कतिपय साथीहरूलाई मुद्दा लगाइरहेको छ, गिरफ्तार गरिरहेको छ, त्यो विषयमा संयुक्त आन्दोलन गर्न पहल गर्ने।
दुई माओवादी बीचको बैठकले क्रान्तिकारी कम्युनिस्ट एकताका लागि पहल गर्ने निर्णय गरेको छ। कम्युनिस्ट एकताका लागि बैठकले प्रचण्ड र मोहन वैद्यको नेतृत्वमा वार्ता समिति समेत गठन गरेको छ। समितिले एकताका लागि निरन्तर छलफल गर्ने बताइएको छ। यसअघि दुई माओवादी एकताका लागि वैद्यले तय गरेको 6 बुँदे अवधारणाको आधारमा पार्टी एकताको पहल सुरु भएको थियो। पार्टी एकताका लागि छलफल सुरु भए पनि एकताको ठोस आधार तय भइ नसकेको नेकपा माओवादीका सचिव देव गुरुङ बताउँछन्।
मुलुकको आवश्यकता अनुसार अब सच्चा माओवादी, सच्चा कम्युनिस्ट क्रान्तिकारी माओवादीहरूको बीचमा पार्टी एकताको आवश्यकतालाई अनुभूत गर्दै केही वैचारिक राजनीतिक प्रश्नहरूमा सहमति कायम गर्नुपर्ने भएको हुनाले संवादको प्रक्रिया सुरु गर्ने भन्ने कुरा भएको छ। त्यस कारणले गर्दाखेरि त्यही विषयमा केन्द्रित भएर चाहिँ आज छलफल चलेको हो। त्यही अनुसारको एउटा संयुक्त वक्तव्य आउँदैछ।
भने दुई माओवादी मात्रै हो कि माओवादीहरू सबै?
ल, धन्यवाद। अब सबैसँग नै कुराकानी गर्ने हो। अहिले त दुईटा दलले सुरु गर्ने कुरा भयो, प्रक्रिया सुरु गर्ने कुरा भयो, सबैसँग नै कुराकानी गर्ने हो।
दाइ, वार्ता त भइरहेको थियो क्यारे, अब कहाँसम्ममा पुग्यो त? जस्तै अब के गर्छौँ हामी? भोलि घोषणा थियो यो।
अब यो मतलब अब कुराकानीकै क्रममा छ, कतिपयसँग नजिकको प्रक्रिया पनि पुगेको छ, कतिपयसँग चाहिँ अलिकति छलफलहरू गर्नुपर्ने पनि छ। जे होस् अब यो एउटा परिणाममुखी भएपछि सबै कुराहरू सार्वजनिक।
वार्ता समितिमा एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, महासचिव कृष्णबहादुर महरा र सचिव टोपबहादुर रायमाझी रहेका छन्। त्यस्तै नेकपा माओवादीको तर्फबाट उपाध्यक्ष सीपी गजुरेल, महासचिव रामबहादुर थापा बादल र देव गुरुङ रहेका छन्। जनयुद्धका मुख्य नेतृत्व सम्मिलित वार्ता समितिले दुई माओवादी सहित अन्य क्रान्तिकारी कम्युनिस्ट पार्टी एकताको वातावरण बनाउने बताइएको छ। दोस्रो संविधान सभामा सहभागिता जनाएको एकीकृत माओवादी चुनावमा कमजोर बनेपछि कम्युनिस्ट एकताले फेरि आकार लिन थालेको हो। पछिल्लो समय कम्युनिस्ट एकताको लाइनमा मणि थापाले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी, परी थापाले नेतृत्व गरेको एकीकृत कम्युनिस्ट पार्टी र मातृका यादवले नेतृत्व गरेको नेकपा माओवादी रहेका छन्। कम्युनिस्ट एकताको प्रक्रिया सुरु भएकै बेला नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीको समेत उदय भएको छ। विप्लव नेतृत्वको माओवादीसँग पनि एकताका लागि पहल भइरहेको एकीकृत माओवादीले जानकारी दिएको छ। कम्युनिस्ट एकताको औपचारिक पहल सुरु भए तापनि तत्कालै एकताको सम्भावना भने देखिएको छैन। विभिन्न खेमामा विभाजित माओवादीहरूमध्ये ठूलो शक्तिको रूपमा रहेको एकीकृत माओवादीको आगामी कार्ययोजनाले कम्युनिस्ट एकतामा ठूलो प्रभाव पार्न सक्छ। संसदवादी दलहरूसँगको सहकार्यमा संविधान सभाबाटै क्रान्तिको बाँकी कार्यभार पूरा गर्नुपर्छ भन्ने माओवादी लाइनका कारण क्रान्तिकारी कम्युनिस्ट एकता अलमलमा परेको अन्य माओवादीहरूको बुझाइ छ।
6 बुँदेको प्रस्तावमा चाहिँ त 5 बुँदामा त हाम्रो सहमति भइसकेकै हो, एउटा बुँदामा अलिकति बाँकी छ। अब नयाँ जनवादी क्रान्तिको कार्यक्रम लगायतका वैचारिक प्रश्नहरूको कार्यदिशा, राजनीतिक कार्यदिशासँग जोडिएका विषयहरूमा अलिकति बाँकी छ। त्यो विषयमा अलि नयाँ उचाइबाट नै एउटा संश्लेषण गरौँ, नयाँ उचाइबाट नै एउटा विश्लेषण गरौँ भन्ने कुरा भएको छ। त्यस कारणले विगतमा चाहिँ हामीले जो अभ्यास गऱ्यौँ, विगतको अभ्यासहरूबाट चाहिँ केही विफलताहरू पनि पैदा भए। त्यस कारणले यसबाट पाठ सिक्दै वैचारिक राजनीतिक रूपले नयाँ संश्लेषण गर्दै अलिकति अगाडि बढ्ने, नयाँ उचाइबाटै संश्लेषण गरेर अगाडि बढौँ भन्ने कुरा भएको छ।
शनिबारको बैठकमा दुई माओवादीले संयुक्त आन्दोलन गर्ने समेत सहमति गरेका छन्। मुलुकमा प्रतिगमन, जनघात, राष्ट्रघात र जनजीविकाका विषयमा दुई माओवादीले संयुक्त आन्दोलन गर्ने सहमति गरेका छन्। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी आयोग लगायत शान्ति प्रक्रियासँग जोडिएका विषयलाई लिएर राज्यले गरिरहेको गतिविधि विरुद्ध समेत दुई माओवादी एक भएर सङ्घर्ष गर्ने सहमतिमा पुगेका छन्। बैठकपछि दुई माओवादीले संयुक्त वक्तव्य मार्फत क्रान्तिकारी कम्युनिस्टहरूलाई एकता प्रक्रियामा सामेल हुन समेत आग्रह गरेका छन्। शनिबारको बैठकले कम्युनिस्ट एकताको झिनो आशा जगाएको भए पनि संविधान सभामा सहभागी र संविधान सभा बहिष्कार गरेका दलहरू बीचको एकता सहज बने देखिएको छैन। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
विज्ञापन समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalma guaranteed number 1 quality.